হাৰমতি আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাই আয়োজন কৰা সম্বৰ্ধনা অনুষ্ঠানত কৃতি ছাত্ৰ ছাত্ৰীসকলক জনোৱা হয় বিশেষ সম্বৰ্ধনা। লখিমপুৰ জিলা হাৰমতি আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ উদ্যোগত অনুষ্ঠিত হোৱা কৃতি ছাত্ৰ ছাত্ৰীসকলক শনিবাৰে সম্বৰ্ধনা জনায়। হাৰমতি আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ কাৰ্যালয়ত অনুষ্ঠিত হোৱা বিশেষ সম্বৰ্ধনা অনুষ্ঠানটোত উপস্থিত থাকে সদৌ লখিমপুৰ জিলা গোৰ্খা ছাত্ৰ সন্থাৰ সভাপতি সম্পাদক। আনহাতে দশম শ্ৰেণী আৰু দ্বাদশ শ্ৰেণীৰ শিক্ষাৰ্থীৰে উত্তীৰ্ণ হোৱা ছাত্ৰ ছাত্ৰীসকলক সম্বৰ্ধনা জনায় হাৰমতি আঞ্চলিক সমিতিয়ে। হাৰমতি আঞ্চলিক সমিতিৰ সভাপতি দাজাম্বু লামা, উপ সভাপতি ৰাজা প্ৰধান আৰু সম্পাদক উপস্থিত থাকে উক্ত সম্বৰ্ধনা অনুষ্ঠানটোত। সম্বৰ্ধনা অনুষ্ঠানটোত উপস্থিত থকা ছাত্ৰ ছাত্ৰীসকলক উদ্দেশ্য কৰি বক্তব্য ৰাখে গোৰ্খা ছাত্ৰ সন্থাৰ জিলা সভাপতি সম্পাদক আঞ্চলিক সমিতিৰ সভাপতি দাজাম্বু লামাই।
जुन चिजले त्यो चिजले हामीलाई हार्म गर्दैन त्यतिखेरसम्म तपाईँ लिनु। तपाईँले जुन दिन थाहा पाउनुभयो यसले मलाई इफेक्ट गर्दैछ, यसले मलाई बिगार्दैछ, त्यतिखेर नै बिस्तारै बिस्तारै तपाईँ त्यो चिजदेखि टाढा होस्। हेर्नु, तपाईँको लाइफ अटोमेटिक राम्रो हुन्छ। तपाईँले जे गर्न खोज्नुभएको छ तपाईँले त्यो 100% एचिभ गर्नु सक्नुहुन्छ। त्यही भएर सधैँ आफूलाई सोध्नु, म के बनिन चाहन्छु, ममा के क्यापेबिलिटी छ, म के बनिँदाखेरि मलाई सही हुन्छ, मलाई फिट हुन्छ, यी कुराहरू सधैँ तपाईँहरूले याद गरेर अघि बढ्नुभयो भने सबैले सबैको फिल्डमा कोही यस्तो होइन चाहिँ सबैजना हामी एउटै लाइनमा हामी हिँड्नुपर्छ। हामीलाई डक्टर पनि चाहिन्छ, हामीलाई टिचर पनि चाहिन्छ, हामीलाई एडमिनिस्ट्रेटिभ लाइनमा पनि चाहिन्छ। तपाईँहरू सबैलाई थाहा छ, गोर्खा डेभलपमेन्ट काउन्सिल भन्ने हाम्रो पनि एउटा गोर्खाको एउटा इन्स्टिट्युट छ आसाममा, आसाम गभर्मेन्टको अन्डरमा। त्यहाँ हर साल प्रेम तामाङज्यू चेयरम्यान भएदेखि पछाडि हर साल मिनिमम 30जना स्टुडेन्टलाई फ्री अफ कोस्ट गुवाहाटी जस्तो सहरमा बसाएर, सिटीमा बसाएर ग्रेजुएसन जसले सक्नुभएको छ उहाँहरूलाई फ्री अफ कोस्ट एपिएससीको कोचिङको व्यवस्था गरिदिएको छ। अब त्यहाँभन्दा के गर्नु एउटा जाति, एउटा जनगोष्ठी वा एउटा सङ्गठनले, हो कि भन्नुहोस् त? त्यहाँभन्दा त धेरै केही गर्नु सकिँदैन। प्रेम तामाङज्यूले गएर एपिएससीको पेपर लेख्नु मिल्दैन र मैले गएर कसैको अब 12को एक्जाम, फाइनल एक्जाम दिनु त म सक्दिनँ, म भन्नै सक्छु। वा हामीलाई कसैको भाइ बहिनीलाई अप्ठ्यारो पऱ्यो, किताबमा असुविधा भयो, किन्नु फाइनेन्सियली प्रब्लम आयो, त्यो फाइनेन्सियल ह्यान्डल हामी गर्न सक्छौँ। त्यहाँदेखि अब त्यहाँ गएर त एक्जाममा त हामी लेख्नु सक्दैनौँ। र यी कुराहरू तपाईँहरूले बुझेर कति के सपोर्ट चाहिन्छ हामी फुल सपोर्ट दिन तयार छौँ। यसरी हामीले धेरै भाइ बहिनीहरूलाई पढाइरहेका छौँ, आञ्चलिकले पनि गरिराख्नु भएको छ, हामी डिस्ट्रिक्ट लेभलमा पनि गरिरहेको छौँ। हाम्रो एम एउटै छ कि हाम्रो भाइ बहिनीहरू पढ्नुपर्छ, अघि बढ्नुपर्छ। पढ्यो भने जो मान्छे एजुकेसन लाइनमा छ त्यो भोलिको दिनमा सबै लाइनमा त्यही मान्छे पुगिरहेको हुन्छ। आज sir is one of the example. आज सार त आक्सुमा केही हुनुहुन्न, हो कि भन्नुहोस् त? आक्सुको त उहाँ केही होइन नि त, तर आज उहाँ यहाँ हुनुहुन्छ किन? Only because of education, only because of education. बुझ्नुभयो नि त? उहाँ एकजना त्यो के उहाँको के छ प्रोफेसन त छोडिदिउँ, तर उहाँ चाहिँ आज हामी बिचमा हुनुहुन्छ। Why? Only because of education. र यी कुराहरू हामी सबैले प्र्याक्टिकली सोचेर अघि बढ्यौँ भने।